मैले धेरै जग्गा काम गरेँ तर उहाँ दाइ जस्तो मालिक मैले कहीँ पनि देखेन, किनकि
अरू दर्शकहरूलाई म यो भन्न चाहन्छु, यिनी मेरो भाइ हुन् होइन, तर यो मेरो भाइलाई मैले मेरो भाइ जस्तो गरेर राखेको छु। तर यो भाइको के एउटा मेरो देखाउन चाहन्छु होइन, मेरो भाइ हात देखाउँदा यिनी भाइको हेर्नु यस्तो भएको थियो, मिसिनमा गएर सिमला मिसिनमा गएर यस्तो भएको थियो कि हात हेर्नु न, हात यस्तो भएको थियो। त्यही भएर यिनी पिजेमा आएको थियो कि पिजेमा यिनी उपचारको लागि आएको। 2020मा तपाईँलाई थाहै छ लकडाउन कस्तो थियो, बिचरा खाना पनि नमिल्ने के। त्यसपछि यिनले भनेको थिए, दादा म यस्तो यस्तो छु, म काम गर्न सक्छु तपाईँको पास भनेको थिएँ। मैले यिनलाई भने, हेर भाइ तिमी यस्तो हात छ कसरी काम गर्छौ भनेको। यिनले भने, दाइ म जति सक्छु त्यति गर्छु, तपाईँले मलाई चाहे खाना मात्रै पनि दिनु होला, फेरि पनि म खुसी छु दाइ भने। त्यसपछि मैले यिनलाई भने तल तिमी गर भने। यिनले एउटा हात त के हेर्नु, हाम्रो पास दुईवटा ठुल्ठुला बडीवाला केटाहरूले पनि त्यो काम यिनले गर्ने काम गर्न सक्दैन कि। भगवान्ले त्यति वरदान दिनुभएको छ यहाँलाई कि एउटै हातले यत्रो काम गर्छन्। तपाईँको 60-70 किलोको आलुको बोरीको कट्टा हुन्छ, हाम्रो गोबीको कट्टा प्याजको कट्टा एक्लै उठाइदिन्छन् कि यिनले। त्यही भएर मैले मिहिनेत गर्ने मान्छेलाई यति एकदम खुसी राख्न चाहन्छु, अनि मिहिनेत गर्ने मान्छेलाई म फेरि आफ्नोबाट अलग राख्न चाहन्न। त्यो हो कि यो मेरो आफ्नै भाइ जस्तो हुन्। त्यही भएर मैले 4-5 वर्ष भयो यिनलाई मैले राखेको।